सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि र तेह्रथुममा रहेका भूमिविहीनहरूबारे चर्चा गर्नेछौँ। लकडाउन सकिएपछि बजारमा वस्तुहरूको मूल्यवृद्धि व्यापक रूपमा बढेको छ। बजारमा मूल्यवृद्धि भइरहँदा काम गरी खाने वर्गको चुलो कसरी बल्ला चिन्ताको विषय बनिरहेको छ। बाढी, पहिरो र कोरोनाको मारमा परेका जनतालाई सहुलियत बजार आवश्यक रहेको बेला बजारको मूल्य बढ्नु राम्रो नभएको उपभोक्ताहरूको भनाइ छ।
तपाई बजारमा जानुभयो भने केही कुराको महसुस गर्नुभएको छ? पक्कै पनि बजारमा हरेक सामानको मूल्यवृद्धि भएको महसुस गर्नुभएको होला। पछिल्लो समय सुनदेखि नुनसम्मको मूल्यवृद्धि भएको छ। हरेक सामानको मूल्य 3 गुणाले वृद्धि भएको उपभोक्ताले महसुस गरेका छन्। तरकारीको मूल्य 3 गुणाले बढेको छ। व्यापारीहरू लकडाउनका कारण मूल्यवृद्धि भएको बताइरहेका छन्, तर बजारमा सरकारी निकायको उपस्थिति न्यून रहेको उपभोक्ताहरूले आरोप लगाएका छन्। बजारमा मनपरी भइरहँदा सरकारले नियन्त्रणमा लिनुपर्ने अवस्थामा झनै खुल्ला छोडिदिएको उपभोक्ताहरूको आरोप रहेको छ। उपभोक्ताहरूले सरकारलाई समयमै बजार अनुगमन गर्न समेत आग्रह गरेका छन्। लकडाउनको कारण देखाई बजारमा सामानको मूल्यवृद्धि भइरहेको छ। यसरी दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा राम्रो नहुने उपभोक्ताको भनाइ छ।
अनि लकडाउन पछि चाहिँ स्लाइटली धेरै त होइन, अलिअलि चाहिँ तपाईँको भाउहरू चाहिँ बढेको छ केही मात्रामा होइन। अब भन्ने त्यति धेरै चाहिँ छैन होइन। फलफुलहरू यिनीहरूमा चाहिँ थोरै थोरै बढेको चाहिँ छ, तर अलि नबढे चाहिँ हुन्थ्यो होइन। त्यसमा चाहिँ सरकारले चाहिँ अलिकति ध्यान आकर्षण भएको चाहिँ अझ राम्रो हुन्थ्यो।
लकडाउनको बेलामा बरु सस्तो थियो तरकारी। अहिले यो आलु नै हेर्नुहोस् न, अस्ति 70मा किनेको अहिले 190मा लग्दैछु। पहिरो गयो भन्यो, के भन्यो, भाउ बढाइछन्। अब के गर्ने, बाँच्नु छ कसै गरी। यो सरकार के हो के हो, यो सरकार त खतमै भयो। राहत जनतालाई राहत छैन, कर वसुलीको मात्रै कुरो छ। यो कर वसुलीको लागि जनतालाई तबाह गरेर छोडिदियो। अहिले लकडाउन खोल्नै नहुने, लकडाउन खोल्यो जनतालाई पनि राहत छैन। अनि कसरी बाँच्छन् जनता? सर्वसाधारण मिडल क्लासको जनतालाई धेरै पिर, तल्लोले त अलिअलि काम पनि पाए, मध्यम अवस्थाको जनतालाई के गर्ने, साह्रै गाह्रो परेको छ।
लकडाउन हटाएसँगै खुलेको बजारमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहेको जनगुनासो दिन प्रतिदिन बढ्दै गएको छ।
देशको राजधानीमै दैनिक उपभोग्य वस्तुको मूल्यमा अत्याधिक वृद्धि गरिए पनि सरोकारवाला निकायले यसलाई गम्भीरताका साथ नलिएको उपभोक्ताले आरोप लगाए। खाद्यान्न, तरकारी, फलफुल लगायतका दैनिक उपभोग्य वस्तुको निरन्तर मूल्य वृद्धि भइरहेको छ। ठाउँ ठाउँमा बाढी पहिरो आएकाले तरकारीको मूल्य बढेको तरकारी व्यवसायीहरूको भनाइ छ। लकडाउन, बाढी पहिरो र बिचौलियाका कारण तरकारीको मूल्य वृद्धि भएको व्यवसायीको भनाइ छ। किसानको बारीबाट सिधै व्यापारीहरू कहाँ पुर्याउन सकेको खण्डमा तरकारीको मूल्य कम हुने उनीहरूको तर्क छ।
बल्ल बल्ल कोरोनाको उसले गरेर लकडाउन खुलेर बल्ल बल्ल घरबाट मान्छे निस्केर अलिअलि बजार खुलेको थियो। अहिले अब तरकारी बजारहरू राख्नै नदिएको छैन। फुटपाथहरू जहाँ भित्रभित्र भित्र गोदामै भित्रबाट पनि तानी तानिकन नगरपालिका लिएर आएर उनीहरू के नेवा जागरण समूहको केटाहरू आएर गोदामभित्रबाट सामान लाने, तान्ने, कुट्ने, अनि उल्टै अनि आइमाई मान्छेहरूले खुकुरी लिएर आयो रे, हात हाल्न आयो रे भनेर त्यो गर्ने, अब आइमाईलाई नै धम्काउने त्यो गर्ने गरिरहेछ अहिले। अब यहाँ असनमा राख्न दिएको पसलमा अलिअलि राख्न दिएर कुना काप्ची राखेको पसल पनि सबै उनीहरूले हटाएको छ। गोदामभित्र राखेको सामान त्यहाँ गोदामभित्रबाट पनि लिएर गएको छ सामान। सामानको मूल्यहरू त लकडाउन भन्दा अहिले त महँगो भएको छ, सबै कुराहरू महँगो भएको छ। सामान त्यति सामानहरू आएको पनि छैन, धेरै महँगो भएको छ। तरकारीहरूको मूल्य पनि 100 120 रुपियाँ किलो घरि तरकारीहरू छैन अहिले।
धेरै व्यापार पनि हुँदैन, त्यही भएर घटेको छ दाम। किलोको 500 रुपियाँ। त्यो बेलामा चाहिँ 1000, 800, 600, 700 त्यस्तै थियो। हेरी हेरी सामान सस्तो ल्यायो बेलामा सस्तै बेच्ने, महँगो ल्यायो बेलामा महँगै बेच्ने। मान्छे हराइसके।
लकडाउन सुरु हुनुभन्दा पहिले सबै कुरा सस्तोमा पाइएको थियो, तर लकडाउन खुकुलो भइसकेपछि झन मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। उनीहरूले सरकारले यस्तो बजारलाई बेलैमा नियन्त्रण गर्न सकेको भए काठमाडौँमा भाडामा बस्ने मानिसहरूले तरकारी लगायतका दैनिक उपभोग्य वस्तु किनेर खान सक्ने थिए कि भन्दै उपभोक्ताले प्रश्न समेत गरे।
लकडाउनको बेला अहिले धेरै आकाश जमिनको फरक। त्यति बेला किलोको जम्मा 10 रुपियाँ 20 रुपियाँभन्दा थिएन होइन। काउली लियो भने 20 रुपियाँ किलो थियो, अब तपाईँ मुला लियो भने 10 रुपियाँ 5 रुपियाँ पनि पाइरहेको थियो। अहिले त अब 110 120 त्यस्तो पुगिरहेको छ है। हामीले सुन्नमा आउँदाखेरि त यो सरकारले बढाएको भन्दा पनि यो अहिले झरीले गर्दा र बिचौलियाले गर्दाखेरि तरकारीको मूल्य बढेको भन्ने सुनिन्छ होइन। यसमा त सरकारले ध्यान दिनुपर्ने हो, नियन्त्रण गर्नुपर्ने हो, अनुमान गर्नुपर्ने हो क्या। सरकारले के गरेको छ भने खास हामीले सुन्दाखेरि बिचौलियाले बढाएको भन्ने सुनिन्छ। त्यो मेन कुरा कालोबजारी गर्ने हो भने त सरकारले ध्यान दिएर तिनीहरूलाई अलिक नियन्त्रण गर्नुपर्ने हो।
बजारमा दाल, चामल, नुन, तेल, मासु लगायत दैनिक उपभोग्य वस्तुको मूल्य दैनिक बढिरहेको छ। यति मात्र होइन, तरकारीदेखि मानिसले लगाउने जुत्ता, चप्पल, कपडा लगायत हरेक वस्तुको मूल्य बढिरहेको छ। कोरोना भाइरसले जनजीवन नै तहस नहस बनाइरहेको बेला अझ बजारको सामान सस्तोमा पाउनुपर्ने आम धारणा रहेको छ। निकायले दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्न सकेको भए विभिन्न मारमा परेका जनताले राहत पाउने उपभोक्ताको भनाइ छ।
अब सरकारी निकायबाट अब चेक जाँचहरू हुनुपर्ने हो होइन। अब हामीले साउजी पसलेहरूलाई सोद्धाखेरि चाहिँ अब अहिले यो बाढी पहिरो गइरहेको हुँदाखेरि अब बोकाएर ल्याउनु पर्दाखेरि यसरी महँगो हुन गएको हो भनेर उहाँहरू भन्नुहुन्छ होइन। तर महँगो चाहिँ एकदमै महँगो भएको छ। अब असनमा पनि अब यहीँसम्म आउँदा नि यस्तो महँगो छ। यहाँ त प्रायः सस्तो हुनुपर्ने हो नि त उता माथिभन्दा होइन, चक्रपथतिर भन्दा सस्तो हुनुपर्ने, अब यहाँ नि महँगो छ।
अब सरकारको ध्यान आकर्षण भने सरकारले किसानहरूको मर्का पिर मर्का समयमा बुझिदिनु पऱ्यो, उहाँलाई चाहिने सामानहरू समयमा उपलब्ध गराइदिनु पऱ्यो, त्यही हो। अनि सिधा व्यवसायमा विक्रेताहरूमा पुऱ्याइदिनु पऱ्यो, बिचौलिया मार्फत नभइकन सिधा पुग्ने व्यवस्था भयो।
सरकारले त ध्यान दिनुपर्ने हो, किन लकडाउन खोलेपछि किन यस्तो यस्तो महँगो गरे हो, ध्यान दिनुपर्ने हो। अब त्यो के अरे यस्तो कोठामा बस्ने यस्तोले खानै नसक्ने भइरहेको छ तरकारी किनेर। अब खानै पर्छ, नखाइ बस्न सक्दैन होइन, खानै पर्छ।
लगातार मूल्यवृद्धि भइरहँदा सम्बन्धित निकाय कानमा तेल हालिरहेको छ। बजारमा अहिले कोरोना भाइरसभन्दा चर्को बजार मूल्य भइरहँदा आम काम गरी खाने वर्गको चुलो कसरी बल्ला? सम्बन्धित निकायले यसतर्फ पनि ध्यान दिने हो कि?